कार्यक्रममा हामी सानो औपचारिक कार्यक्रमतर्फ लाग्न गइरहेको छौँ। सर्वप्रथम त म कार्यक्रम सञ्चालक अमृत गुरुङको तर्फबाट सबैजनालाई न्यानो स्वागत, नमस्कार, छ्याजलो। अब भने हामी आसन ग्रहणको कार्यक्रमतर्फ लाग्न गइरहेका छौँ र यो समयको पाबन्दीले गर्दा, समयलाई मध्यनजर गर्दै छोटो मिठो औपचारिक कार्यक्रमतर्फ लाग्न गइरहेका छौँ। आज यो ग्रेस मेसो घान्द्रुक समाज जापानद्वारा आयोजना गरिएको वृत्तचित्रमा घान्द्रुक गाउँको वडा नाच यो प्रदर्शन कार्यक्रममा सभापतित्वको आसन ग्रहण गरिदिनुहुनको निम्ति ग्रेस मेसो घान्द्रुक समाज जापानका अध्यक्ष, सामाजिक व्यक्तित्व आदरणीय युक्तमान गुरुङज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनुहुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आजको यस कार्यक्रमको प्रमुख अतिथिमा श्री महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष अतिथिको आसन ग्रहण गरिदिनुहुनको निम्ति जापान नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष आदरणीय डाक्टर बलराम श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनुहुनको निम्ति गिरिप्रसादज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। तमुदी जापानका पूर्व अध्यक्ष एवं संरक्षक हर्क गुरुङज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। दुधपोखरी तमु समाज जापानका अध्यक्ष धनप्रसाद गुरुङज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथि महानुभावहरू र घान्द्रुक समाज जापानमा आबद्ध हुनुहुने सम्पूर्ण घान्द्रुकी बाबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू र अन्य साथीभाइहरू सबैजनालाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र ब्याज वितरण, हाम्रो अतिथि महानुभावहरूलाई ब्याज वितरणको निम्ति हाम्रो नबिना गुरुङ र प्रीति गोतान गुरुङज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाहरू खडा गरेर विभिन्न सङ्घ संस्थाहरूको क्रियाकलाप कार्यहरू भइरहँदाखेरि ग्रेस मेसो घान्द्रुक समाज जापानले यो आयोजना गरेको, म लामा अमृत फाउन्डेसन घान्द्रुकले निर्माण गरेको यो वृत्तचित्र आफ्नो अमूल्य समय निकालेर चाहिँ यो ठाउँसम्म आएर प्रमुख अतिथिको भूमिका निर्वाह गरेर हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हाम्रो श्री महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूलाई हार्दिक नमन र धन्यवाद व्यक्त गर्नु। सबैजनाले ताली बजाएर उहाँलाई हार्दिक धन्यवाद दिउँ। भन्दै अब हामी राष्ट्रिय गानमा सारिक हुनेछौँ र सबैजना यथास्थानबाट चाहिँ उठेर राष्ट्रको नाममा हामी पहिलो नेपाली राष्ट्रिय गानमा सारिक हुनेछौँ। त्यस लगत्तै फेरि जापानको कर्मभूमि जापानको राष्ट्रिय गानमा हामी सारिक हुनेछौँ। दुइटै राष्ट्रिय गानमा चाहिँ सारिक भइदिनु हुनको निम्ति सबैजना यथास्थानबाट चाहिँ उभिएर सारिक भइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र आँचल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
राजदूत श्री दुर्गाबहादुर सुवेदी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगै यसको लागि कोअर्डिनेट गरिदिनु हुने हाम्रा डाक्टर बलराम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमको लागि नेपालबाट हाम्रो यस वृत्तचित्रको निर्माता बाबु अमृत गुरुङलाई जापानसम्म झिकाएर जुन सहयोग गर्नुभएको छ, व्यवस्थापन गर्नुभएको छ, भिसाको लागि व्यवस्था गर्नुभएको छ, आदरणीय यस हाम्रो संस्थाका संस्थापक अध्यक्ष तथा संरक्षक आदरणीय स्वर्गीय बुद्धि गुरुङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यस वृत्तचित्र प्रदर्शनको लागि माया रेस्टुरेन्ट, जसले उहाँले हामीलाई यो स्थान उपलब्ध गराइदिनु भएको छ, हाम्रा आदरणीय स्वर्गीय विजय थकालीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ब्रेस मेसो घान्द्रुक समाज जापानको यो आयोजनामा ब्रेस मेसो फिल्म प्रोडक्सन हाउसको ब्यानरमा निर्माण भएको वृत्तचित्रमा घान्द्रुक गाउँको वडा नासा विधिवत रूपमा चाहिँ उहाँको बाहुल्याबाट चाहिँ रिबनलाई कैँचीद्वारा काटेर चाहिँ विधिवत रूपमा समुद्घाटन हुने हामी जानकारी गराउनेछौँ। सबैजनाले यथास्थानबाट चाहिँ ताली बजाइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी हाम्रो निम्तोलाई स्वीकारेर आफ्नो अमूल्य समय निकालेर पालिदिनु भएको छ श्री महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूलाई चाहिँ हामी हृदयदेखि नै धन्यवाद र आभार प्रकट गर्दै अब भने हाम्रो अध्यक्षज्यू पनि कृपया उठ्दै गरिदिनु होला, अध्यक्षज्यू पनि उठ्दै गरिदिनु होला। भन्दै ल ब्रेस मेसो फिल्म प्रोडक्सन घान्द्रुकको ब्यानरमा लामा अमृत फाउन्डेसन घान्द्रुकद्वारा निर्माण गरिएको र ब्रेस मेसो घान्द्रुक समाज जापानको यो आयोजनामा यो वृत्तचित्र प्रदर्शन हुँदैछ। उक्त प्रदर्शनको विधिवत रूपमा चाहिँ आजका प्रमुख अतिथि श्री महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूको बाहुल्य र अन्य विशेष अतिथिको बाहुल्यज्यूबाट चाहिँ यो रिबनलाई काटेर चाहिँ समुद्घाटन गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र कृपया सबैजनाले ताली बजाइदिनु होला है त। ल, धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणज्यूहरूलाई धेरै धेरै धन्यवाद र यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै अब मैले सानो एउटा लामा अमृत फाउन्डेसन घान्द्रुकले 2075 सालमा स्थापना गऱ्यौँ र केही सामाजिक कार्यहरू, केही खेलकुद कार्यहरू र विभिन्न तपाईँहरूकै सहयोग साथले गर्दा नि विभिन्न क्रियाकलापमा आबद्ध हुने अवसरहरू पाएका छौँ र उक्त क्लिप्स चाहिँ म देखाउनेछु। उक्त क्लिप्सलाई नै हाम्रो आजको प्रमुख अतिथि महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीज्यूले माउसलाई क्लिप्स गरेर सुचारू गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यो फाउन्डेसनले गरेको केही कार्य र त्यस लगतै कृपया बत्ती निभाइदिनु होला।
आजको यस घान्द्रुक समाजको अध्यक्ष ज्यू, प्रमुख अतिथि डाक्टर दुर्गाबहादुर सुवेदी सर, त्यस्तै मेरो मित्र भनौँ अथवा हाम्रोभन्दा सिनियर दाजु भनौँ, हाम्रो विजय थकालीजी जो एमडिएको अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै अर्को हाम्रो साथी एकदम समाजको लागि केही गरौँ भनेर विगत 2-3 वर्षदेखि हामी सँगसँगै छौँ, बुद्धि गुरुङजी। र यहाँ उपस्थित अरू अन्य संस्थाहरूको साथीहरू, हाम्रो हर्कजी हुनुहुन्छ होइन, अरू साथीहरूलाई पनि म हार्दिक धन्यवाद गर्न चाहन्छु।
शुभकामना मन्तव्य राखिदिनु निम्ति हार्दिक अनुरोध चाहन्छु।
यस समारोहका अध्यक्ष एवं घान्द्रुक समाज जापानका अध्यक्ष श्री हितमान गुरुङज्यू, घान्द्रुक समाज जापानका संस्थापक अध्यक्ष श्री बुद्धि गुरुङज्यू, जापान नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष डाक्टर बलराम श्रेष्ठज्यू, नेपाली बिजनेस एसोसिएसन जापानका अध्यक्ष श्री विजेश थकालीज्यू, उपस्थित सबै मान्यवर दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आयोजक घान्द्रुक रेज मेस्रो घान्द्रुक समाज जापान र लामा अमृत फाउन्डेसन सबै दाजुहरू, दिदीहरू, साथीहरूलाई आदरपूर्वक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म लामा अमृत फाउन्डेसनका संस्थापक युवा एवं लोकप्रिय समाजसेवी श्री अमृत गुरुङज्यूलाई घान्द्रुक समाज जापानका तर्फबाट, जापानवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट, नेपाली राष्ट्रका तर्फबाट जापानमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको यो सामाजिक सद्भावना भ्रमण सफल, अविस्मरणीय र सार्थक रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
सोध्नु।
आज धेरै लामो कुरा गर्नुपर्ने छैन, किनभने हामी हाम्रो घान्द्रुकलाई, हाम्रो नेपाललाई, हाम्रो नेपालको कला, सङ्गीत, सम्पदा, प्राकृतिक भौगोलिक सम्पदा, हाम्रो इतिहास, हाम्रो गौरव गाथालाई हेर्न हामी आएका छौँ। घान्द्रुक देखाउन आएका छौँ, पोखरा देखाउन आएका छौँ। मलाई खालि जापानमा राजदूत भएर आएको 2 वर्ष पुरा भएर तेस्रो वर्ष सुरु भएको छ। मैले आएको दिनदेखि सबै जापानवासी मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी पहिले एक हौँ, एकजुट हौँ, हामीहरूको बिचमा सहकार्य गरौँ, सहअस्तित्वको भावना, सहकार्यको भावना, सहयोगको भावना, समन्वयको भावना अगाडि बढाउँ भनेर म हजुरहरूलाई अनुरोध गरिरहेको छु। यो पर्यटनको विषय पनि हाम्रो देश आर्थिक हिसाबले हामी समृद्धिको बाटोमा त छौँ, तर हामीले गरिबीको रेखा नाघ्न सकिरहेका छैनौँ। हामी विदेशमा बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पठाउनु भएको विप्रेषण, रेमिटेन्स र नेपालको पर्यटनलाई अगाडि बढाएर हाम्रो देश बाँचिरहेको अवस्था छ। त्यसैले समृद्धितिर अगाडि बढिरहँदाखेरि, विकासतर्फ अगाडि बढिरहँदाखेरि विप्रेषणभन्दा हामीले विदेशमा बसेर पसिना बगाएर कमाएको पैसाभन्दा हाम्रै देशको भूगोल, इतिहास, हाम्रो सम्पदा, हाम्रो संस्कृति, हाम्रो पर्यटनलाई बेच्न सक्दा, पर्यटनलाई अगाडि बढाउन सक्दाखेरि चाहिँ देशको विकास, समृद्धिको बाटो अझ दिगो हुन सक्छ, अझ स्थायी हुन सक्छ, आर्थिक सूचकहरू स्थायी हुन सक्छन्, अग्रगामी बाटोमा हामी पुग्छौँ भन्ने कुरा हो। अब गत वर्ष अघि हामी अमृतजीले पनि भन्नुभयो, यो वृत्तचित्र चाहिँ कोरोना कालभन्दा अगाडि नै बनेको रहेछ। कोरोना हुँदै गर्दाखेरि म 2021 सम्म योभन्दा अगाडि नेपालको बेलायतको लागि नेपाली राजदूत थिएँ। त्यहाँ ठुलो घान्द्रुक समाज छ बेलायतमा, यहाँभन्दा ठुलो समाज छ। अमृतजी त्यहाँ बेलायत पुगेर पनि आउनुभएको। म करिब 5 वर्ष त्यहाँ राजदूत भएर आएको। यहाँ आउनुभन्दा अगाडिसम्म म बेलायतमा नेपाली राजदूत थिएँ। ठुलो घान्द्रुक समाज छ, ठुलो कास्की पोखरा समाज छ, ठुलो नेपाली समाज छ त्यहाँ। अहिले त हामी जापान पनि अगाडि बढिरहेका छौँ। मलाई आज घान्द्रुकका दाजुभाइ दिदीबहिनीहरूलाई देख्दाखेरि गौरव पनि लाग्यो। त्यो एकता, त्यो सहकार्य, त्यो मिल्ने मेलमिलापको वातावरण यहाँ आज देख्दाखेरि मलाई हर्ष र गौरव लागेको छ। र बेलायतबाट हामीले सिक्नुपर्ने धेरै कुरा छ। आज हामीले एउटा मात्रै कार्यक्रम घान्द्रुकलाई यहाँ देखाउन सक्यौँ। अमृतजीले 3वटा कार्यक्रम बेलायतमा गरिसक्नुभएको छ। योर्कसायरमै 2वटा प्रोग्राम उहाँले 2टा कार्यक्रम गरिसक्नु भएको छ। पर्यटन 2021मा, 2020मा जब कोरोना सुरु भयो, जम्मा 2,30,000 पर्यटक मात्रै नेपाल आए। 21मा त्यो झन्डै घटेर 1,50,000 भयो। 22मा आउँदाखेरि चाहिँ कोरोनाको अन्त्य अन्त्य हुँदै गएपछि करिब 6,14,000, 6,14,800 जतिको सङ्ख्यामा नेपालीमा पर्यटक। अब त्यो तुलना जापानसँग, अमेरिका, बेलायतसँग त हामीसँग पर्यटनको तुलना त हुन सक्दैन। यहाँ त 3 महिनामै करोड नआएको सङ्ख्या देखिन्छ। अब गत वर्ष चाहिँ कोरोना सकिएपछि सरकारको पनि स्थायित्व र सरकारका पनि राम्रा दिगो पर्यटन सम्बन्धी दिगो विकासका नीतिहरू कार्यान्वयन हुँदै गर्दा पोहोर साल चाहिँ हाम्रो 10,14,000 पर्यटकको सङ्ख्या, विदेशी पर्यटकको सङ्ख्या भएको छ। तर मलाई अब राजदूत भएर भन्दाखेरि चाहिँ बेलायतबाट आउने सङ्ख्या चाहिँ 50-60 हजार नागेको थियो म त्यहाँ राजदूत हुँदा। अब अहिले चाहिँ गत वर्ष सन् 2023 को तथ्याङ्क हेर्दाखेरि चाहिँ जम्मा 16,463 जापानबाट नेपाल जाने जापानी पर्यटकहरूको सङ्ख्या चाहिँ जम्मा चाहिँ 16,000 पुगिरहेको छ। तर अब नेपालबाट जापान आउने सङ्ख्या चाहिँ त्यसको 4-5 गुणा बढी छ। बाटो चाहिँ उल्टो भइरहेको छ नि त। नेपालबाट जापान चाहिँ हामी 70-80 हजारको सङ्ख्यामा जापान आइरहेका छौँ। हाम्रो त त्यत्रो पर्यटन गर्न सक्ने अवस्था छैन। हामी त रोजगारी खोज्दै, अध्ययनका अवसरहरू खोज्दै, रोजगारीका अवसरहरू खोज्दै आइरहेका छौँ। यताबाट पठाउने सङ्ख्या चाहिँ एकदमै कम छ। त्यसैले घान्द्रुक जस्तो वृत्तचित्र देखाएर हामी घान्द्रुक समाज अरू पनि जापानमा क्रियाशील 300 भन्दा बढी सङ्घ संस्था र समाज मिलेर सकिन्छ भने आफ्नो जन्मथलो, कर्मथलोबाट जन्मथलो एकजना नेपालीले, एकजना घान्द्रुकेले एउटा जापानी साथीलाई घान्द्रुक पठायौँ भने हामी कति पठाउन सक्छौँ घान्द्रुक मात्र। तर मलाई त अब राजदूतको हिसाबले भन्दा घान्द्रुक मात्रै पठाएर त भएको छैन। घान्द्रुक पनि पठाउनु परेको छ, लुम्ले पनि पठाउनु परेको छ, घलेगाउँ पनि पठाउनु परेको छ, पाल्पाको श्रीनगर पनि पठाउनु परेको छ, मेचीको इलाम पनि पठाउनु परेको छ, सुदूरपश्चिमको शुक्ला फाँटा पनि पठाउनु परेको छ, लुम्बिनी पनि पठाउनु परेको छ, चितवन पनि पठाउनु परेको छ, नगरकोट पनि पठाउनु परेको छ। नेपालका सबै भाग भूभागमा मैले त पर्यटक पठाउनु परेको छ, किनभने नेपाललाई चिनाउनु परेको छ, नेपाललाई देखाउनु परेको छ र पर्यटक पठाएर नेपालको समृद्धिको लागि सानो भए पनि एउटा केही न केही योगदान गर्नु परेको छ। त्यही आह्वान म घान्द्रुक समाजका सबै दाजु दिदीहरूलाई अनुरोध गर्न चाहन्छु। पहिले चाहिँ एक एकजना घान्द्रुकेले एकजना जापानी साथी बनाएको एकजना जापानी साथीलाई आफ्नो जन्मथलो पठाउनुहोस्। अघि बलरामजीले भन्नुभयो नि, अघि बलरामजीले भन्नुभयो हो नै, प्रिन्स चार्ल्स, अब अहिले त उहाँ राजा नै भइसक्नुभयो। प्रिन्स चार्ल्स र डायनाको बेग्ला बेग्लै समयमा नेपालको भ्रमण भएको, उहाँहरू सँगै चाहिँ भ्रमण गर्नुभएको होइन, तर उहाँहरूले नेपालको भ्रमण गरेर फर्किसकेपछि त्यसै गरी प्रिन्स ह्यारीको पनि नेपालको भ्रमण भयो। म राजदूत भएर जानुभन्दा 4 महिना अगाडि उहाँको नेपालको भ्रमण भएको थियो। उहाँहरूले गोर्खा लार्पाकसम्म जानुभएको छ, लाप्राकसम्म जानुभएको छ प्रिन्स ह्यारी पनि, अधिराज कुमार ह्यारी पनि। नेपाल पुगेर फर्केर बेलायत पुग्दा उहाँहरूले स्वर्गको एउटा टुक्रा टेकेर आएँ भन्नुभएको छ। हामी घान्द्रुक जस्तै, चितवन जस्तै, चितवनको सौरा जस्तै, लुम्बिनी जस्तै, पाल्पाको श्रीनगर जस्तै, इलामको कन्याम जस्तै स्वर्गका धेरै टुक्राहरू भएको देश हो। सिँगै स्वर्ग जस्तो देश छ हाम्रो। प्रत्येक थुम्का थुम्कामा देवताको वास भएको देश हो हाम्रो। प्रत्येक ढुङ्गाहरूमा देवता खोपेको देश हो हाम्रो। हामीले चिनाउन बाँकी छ। र पर्यटनको त्यो अवसरलाई हाम्रो भूगोल, हाम्रो संस्कृति, हिजो मलाई एकजना साथी, एकजना जापानी साथीले भन्दै हुनुहुन्थ्यो, तिमीहरूको देश त कस्तो यो त्यो भेराइट भन्छ नि अङ्ग्रेजीमा, 10 किलोमिटर हिँडिसकेपछि त्यही महोत्तरीबाट सिन्धुली चढ्दाखेरि गर्मीबाट चिसोमा पुग्छ, चितवनबाट अलिकति माथि उक्लिँदाखेरि आबु खैरेनी हुँदै गोर्खा नपुग्दैखेरि शीतल भइसक्छ। त्यो भेरिफिकेसन प्रकृतिले नै दिएको, प्रकृति र संस्कृतिको धनी, प्रकृति र संस्कृतिको केन्द्र हो नेपाल, प्रकृति र संस्कृतिको केन्द्र हो घान्द्रुक, प्रकृति र संस्कृतिको केन्द्र हो पोखरा, प्रकृति र संस्कृतिको केन्द्र हो कास्की, प्रकृति र संस्कृतिको केन्द्र हो गण्डकी, प्रकृति र संस्कृतिको केन्द्र हो नेपाल। हामीले किन नभन्ने हाम्रो सधैँ गरिब छौँ भनेर, सधैँ दुखी छौँ भनेर, सधैँ हामी मागेर खान्छौँ भन्ने त्यो हिंताभास र लघुताभास कुनै नेपालीले राख्न जरुरत छैन।
भाइले उहाँले अर्कोले
हामीले कर्म गर्न प्रतिबद्ध भयौँ भने हाम्रो सिप, हामीले सिकेको कुरा र देखाउन नसकेका कुरा देखाउने हो भने हामी गरिब हौँ, दुखी छौँ भनेर हिंताभास र लघुताभास राखिरहनु पर्दैन।
बन्द गर्न लागेको, फेरि बेलुकाको अर्को तयारी छ। होइन, भित्र किचन क्लोज गरिदिनु।
र आज नेपालमा अमृत गुरुङ जस्ता युवा समाजसेवीहरू, स्रष्टा र द्रष्टाहरू र नेपाल जापानमा डाक्टर बलराम श्रेष्ठ या विजेश थकाली जस्ता दाजुहरू साथीहरू या युक्तमान गुरुङ या बुद्धि गुरुङ जस्ता, हर्क गुरुङ जस्ता दाजुहरू साथीहरूले जापानमा नेपाललाई चिनाइरहनु भएको छ।
उहाँले खानु भएन, उहाँहरूले खानु भएन, भाइहरूले खानु
अझ चिनाउँ, हाम्रो संस्कृति पनि चिनाउँ, हाम्रा परिकारहरू, हाम्रो परिकार खानेकुराहरू पनि संसारमा सानो छ। संसारभरि हिमालयन अर्ग्यानिक चिया भनेर अहिले युरोपभरि प्रसिद्ध भइरहेको छ। हिमालयन अर्ग्यानिक कफी भनेर अहिले युरोपभरि, संसारभरि हामी नेपालको कफीको प्रचार गरिरहेका छौँ। त्यति उचाइमा संसारमा कफी हुन्छ, त्यति मिठो, त्यति बास्ना भएको कफी संसारमा हुन्छ। यी दाजु दिदीहरू आज अमृतजी जस्ता नेपालका युवा र प्रतिबद्ध समाजसेवी व्यक्तित्वहरू र अघि मैले नाम लिएका जापानका दाजु दिदीहरूले नेपाललाई जापानमा चिनाउनु परेको छ, नेपाललाई एसियाका अरू देशहरूमा चिनाउनु परेको छ, नेपाललाई युरोपमा चिनाउनु परेको छ, नेपाललाई विश्वमा चिनाउनु परेको छ। र हामी गरिब छौँ, हामी दुखी छौँ र हाम्रो आर्थिक समृद्धिको सूचक सानो छ, निम्न स्तरको छ भनेर सधैँ हीनताभास र लघुताभास गरिरहन अब आवश्यक छैन। र नेपाली राजदूतावासले जापानको नेपाली समाजलाई, घान्द्रुक समाज लगायत जापानमा सञ्चालित क्रियाशील विभिन्न सङ्घ संस्था र समाजलाई, अमृतजी जस्ता साथीहरूलाई, प्रतिबद्ध प्रयत्नशील साथीहरूलाई नेपाली राजदूतावासले र यो राजदूतले जुनसुकै किसिमको सहयोग गर्न पनि म आफ्नो तत्परता, वचनबद्धता र प्रतिबद्धता व्यक्त गर्दछु। र म यो समारोहमा निमन्त्रणा गर्नुभएको विशेष गरी मेरो साथी डाक्टर बलराम श्रेष्ठज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले नै मलाई यो कार्यक्रममा जानुपर्छ, आउनुपर्छ भन्नुभयो। म यो यहाँ नआएको भए मैले यत्रो महत्त्वपूर्ण कुराहरूबाट म वञ्चित हुने रहेछु। हजुरहरूको यो सन्देश म अरू पनि जापानिज माझ र अमृतजीसँग मौका मैले, उहाँले मलाई यो अवसर दिनुभयो भने म यो भिडियो एम्बेसीमा लिएर म दुरुपयोग गर्ने छैन, सदुपयोग घान्द्रुकलाई नै कसरी प्रवर्धन गर्न सकिन्छ, घान्द्रुकलाई कसरी प्रमोसन गर्न सकिन्छ, म जापानिजहरूको माझमा पनि देखाउने म प्रतिबद्धता पनि व्यक्त गर्छु। सबै साथीहरूलाई धन्यवाद दिन्छु। धेरै लामो नबोलौँ। आज यो औपचारिक भन्दा पनि हामी सबै मिलेर पहिलो घान्द्रुकवासी, घान्द्रुके मेरा दाजुभाइ दिदीबहिनीहरू, त्यसपछि कास्की पोखराका साथीहरू, गण्डकी प्रदेशका साथीहरू, त्यस पछाडि हाम्रो Japan Nepal Chamber of Commerce, Nepalese Business Association, गैर आवासीय नेपाली सङ्घ, राजदूतावास मिलेर हामीले हाम्रो ठाउँलाई, हाम्रो जन्मथलोलाई हाम्रो कर्मथलोमा देखाउँ। र म फेरि जोड दिएर भन्छु, हरेक एक एक घान्द्रुकेले एक एक जापानीलाई घान्द्रुक पुर्याउन सकौँ, घान्द्रुक पुर्याउने प्रयत्न गरौँ। र अघि युक्तमान गुरुङज्यूले मलाई पनि निमन्त्रणा गर्नुभएको छ, 100 जनाभन्दा बढी जापानी हजुरहरूले जम्मा गर्नुभयो भने 101 भएर यो राजदूत पनि घान्द्रुक जान्छ। यही नै शुभकामनाका शब्दहरूका साथ म अमृतजीलाई पुनः स्वागत र बधाई ज्ञापन गर्न चाहन्छु। सबै घान्द्रुकवासी र जापानवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्।